दुई तिनवटा कुरामा निर्मम हुनुपर्छ। साथीहरूले खास गरी सङ्घ संस्थाका साथीहरूले के भन्नुभयो भने यो त बित्यासै पर्छ, डिसास्टर नै हुन्छ, उथलपुथल नै हुन्छ भन्नुभएको छ है। म चाहिँ फेरि कस्तो मान्छे हो भने उथलपुथल हुन्छ भने हुनपर्छ, नकारात्मक डिसास्टर हुने खालको चाहिँ गर्न हुन्न। हामीले उथलपुथल त गर्नु पर्यो नि त। ब्याङ्कमा खरबौँ रकम चाहिँ थुप्रिने, लगानी नहुने परिस्थिति कानुनका कारणले त्यो सिर्जना भएको छ भने त हामीले ती बाटो खोज्नुपर्छ नि, उथलपुथल ल्याउनुपर्छ नि त। त्यो बाटोमा हामी जाउँ है। यो फोरम अहिले छलफल गर्ने उपयुक्त फोरम हो। किन चाहिँ डिपोजिट धेरै भइराखेको छ, तरलता चाहिँ धेरै छ, लगानी भइराखेको छैन। यो आजको जेन्युन हाम्रो चाहिँ क्वेसन हो कि होइन भुवनजी? म यो सोध्न चाहन्छु। म धेरै बुझ्दिनँ है। अब हामी कहाँ संयोगले विनोदजी हुनुहुन्छ, अरू धेरै हुनुहुन्छ, यसका प्र्याक्टिकल कुराहरूमा पनि भन्न सक्ने चाहिँ मान्यजीहरू पनि हुनुहुन्छ। कहिले हामी गत अघिल्लो वर्षको अर्थ समितिका बैठकहरूमा ब्याजदर धेरै भयो भन्ने कुराले बढी पिरोलिएका थियौँ। अनि त्यो पिरोलिने स्थिति आउनु भएन, कानुनले चाहिँ त्यसलाई म्यानेज गर्ने स्थिति हुन्छ कि हुन्न, त्यो एउटा कुरा हुनु पर्यो। लगानी नभएर तरलता चाहिँ आज समस्या हो भन्ने ठाउँमा यी चिजहरूलाई सम्बोधन गर्छ कि गर्दैन भन्ने सन्दर्भमा हामीले चाहिँ उपयुक्त कानुनी प्रबन्ध गर्ने कुरामा ध्यान दिनुपर्छ। अर्थ समितिको सरोकार त्यही हो।